यहाँ रवि मात्रै हेर्नु, रवि दुधले धोको, रवि चोखो छन् भन्ने कुरा होइन। रवि जस्ता यहाँ धेरै रवि कवि छविहरू धेरै छन्, ती सबैलाई कानुनको दायरामा ल्याउनु पर्यो। सबैका चाहिँ
होइन, रवि त नयाँ आएका जन्माउँदै अब राजनीतिमा यदि उनले गल्ती नै गरेका हुन्, भ्रष्टाचारै गरेका हुन् भने उनको भ्रष्टाचारको त भर्खर पालुवा लाग्दै थियो।
उनको त होइन,
तर यहाँ छिपेर अन्जेरो पलाइसकेकाहरू पनि त छन् नि यहाँ त।
ऊ त सानो सर्प उन भएको अजिङ्गर छन्, भ्रष्टाचारीका अजिङ्गरहरू यहाँ जीवित छन्, यहाँ हिँडिरहेछन्।
खोइ त उनीहरू त फेरि यहाँ सुरक्षित रहे।
अनि यहाँ त भ्रष्टाचारको कुरा गर्ने भने त यहाँ त काण्डै काण्ड नि, करिब करिब यो बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि 35-40वटा ठुल्ठुला स्क्यान्डल भएका छन् नि होइन।
हजुर।
बाइट बडीदेखि लिएर चाहिँ के अरे जहाजको यति ओम्नी, धमिजा, लाउडा, गिरिबन्धु, कति काण्ड छन्, नाम लिएर सकिन्छ?
टिकापुरका जग्गा काण्डहरू भयो, यहीँ ललिता निवासको काण्ड भयो, भुटानी शरणार्थी काण्ड भयो, हेर्नुहोस् त यहाँ।
कति छन्, त्यता यता अरबौँ अरबका काण्डहरू छन्। त्यो हेरी त यो रविको त सानो कुरा हो। अदालतमा मुद्दा पर्ने बित्तिकै कोही मान्छे दोषी हुँदैन होइन। अब उनलाई आरोपित भयो, भोलि उनलाई चाहिँ त्यो पनि जबसम्म सर्वोच्च अदालतले फैसला गर्नुपर्छ, तल्लोको अदालतले गर्ने बित्तिकै पनि त्यसलाई आधार मानिँदैन।
त्यो त केवल आरोपित भयो।
अन्तिम फैसला गर्ने, ती कानुनको व्याख्या गर्ने ठाउँ त सर्वोच्च अदालत हो नि, सुप्रिम कोर्ट हो नि होइन।
हजुर।
अब यति हुँदा हुँदै पनि उनलाई ती भोलि चाहिँ थुनामा राख्यो 2-3 वर्षपछि या केही भयो भने अब उनको एक पोलिटिकल लाइफ त ड्यामेज त भयो नि। उनी न अमेरिकन हुन् न उनी इन्डियन हुन्, उनी केही पनि नेपाली हो, नेपाली नेपालका विकास पनि भने नेपाली नागरिक हुन्।
रवि लामिछाने विशुद्ध नेपाली हुन् होइन, नेपाली मन भएको, नेपाललाई विकास गर्न आएको नेपाली युवा।
बिचमा केही समय अमेरिकन नागरिकताले नेपाली नागरिक त्यागे, उनी नेपाली नागरिक हुन् अहिले, त्यति मात्रै कुरा हो
हजुर हजुर। जस्तो कि रवि जस्तै नयाँ पुस्ताका युवाहरू पनि त छन् नि अहिले।
होइन। युवा
अब गगन थापा र विश्वप्रकाश शर्माको कुरा नै नगरौँ, उहाँहरूकै कारण रवि लामिछानेले आज यो हविगत भोगिराख्नु भएको छ। तर रवि लामिछाने जस्तै सम्भावना बोकेको, जनताले वाहवाही गरेको अर्का बालेन्द्र शाह, त्यसै गरी हर्क साम्पाङ जस्ता नयाँ पुस्ताका नयाँ राजनीतिक दल, नयाँ अनुहार, उनीहरूले रविको बारेमा एक शब्द बोलेनन्, यो चाहिँ किन हो?
यसो छ, नयाँ पुस्ताका होइन, अब यसो छ, अब रविको बारे किन बोलेन भने यहाँ बालेन र रविको पनि आफ्नै कन्फिडेन्स छ। अब ऊ पनि एउटा नयाँ उदयमान चौथो शक्ति, उनीहरू पनि भविष्यमा पार्टी खोल्ने त्यही कुरै त्यही हो, पार्टी खोल्ने चाहिँ रणनीतिमा छन्।
एक्लै अर्कालाई कम्पिटिटर देखेर पनि हुनसक्छ सर, यो प्रतिद्वन्द्वी देखेर।
तथ्य प्रमाणको आधारमा अदालतले फैसला गर्छ। अब त्यसले गर्दाखेरि त्यो त मानवाधिकार आयोगले भन्ने, अरूले भन्ने, मिडियाले आफ्नो चाहिँ रिपोर्ट प्रस्तुत गर्ने दिने त्यो अलग्गै कुरा हो, उनीहरूको आफ्नो पत्रकारिताको धर्म हो। मिडियाले त जे गर्दाखेरि बढी जनताले सुन्छन्, पढ्छन्, भ्यू बढ्छ, त्यही आफ्नो गर्ने नि हो।
त्यही त, अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस् त, अन्तर्राष्ट्रिय मानवाधिकारले वादीहरूले नै सरकारलाई पत्र लेखेर रविमाथि अन्याय भयो भनेर भनिदियो, हेर्नुहोस् त।
अन्तर्राष्ट्रिय त्यो त सर होइन, उनीहरू त आफ्नो उनीहरूले चाहिँ उनीहरू एउटा चाहिँ कानुनको मानव अधिकारको चाहिँ वाच गर्ने एउटा संस्था भएको हुनाले उनीहरूले खबरदारी गर्नु स्वाभाविक हो, त्यो गर्नु पनि पर्छ। राज्य अझ बढी अधिनायकवादतिर नजाओस्, मानव अधिकार कसैको हनन नहोस् भनेर राज्यलाई सचेत गराएको कुरा उनीहरूले हो, त्यो राम्रै कुरा हो। अब न्यायालयले आफ्नो न्यायिक प्रक्रिया अनुसार कुरा काम गर्छ। यसले सङ्गठित अपराधको कुरामा त्यति पूर्ण आइसकेको छैन, जो सहकारीको कुरा मात्रै अहिले विशेष छ।
हजुर,
सहकारीको अपराधमा उनलाई सामान्य तारिकमा छोड्न मिल्ला जस्तो लाग्छ होइन।
सामान्य तारिकमै छोड्न मिल्छ सर?
त्यो त धरोटीमा माग्छ नि त।
हजुर
अब म त्यो कानुनको एक्सपर्ट पनि होइन, कानुन विज्ञ पनि होइन, अब म होइन पेसाले पनि उसले पनि म त्यति जान्दिनँ।
हजुर।
तर सामान्य जो मिडियामा आएको हेर्दाखेरि उनलाई तारिकमा छोडेर मुद्दा त सकिने होइन, मुद्दा त चल्दै गर्छ, तर बाहिर बसेर मुद्दा लड्ने सुविधा उनले पाउलान् जस्तो लाग्छ।
रवि लामिछानेले त्यसो भए धरौटी पाउँछ भनेर ढुक्क हुँदा हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका?
रवि लामिछानेले धरौटी पाउनुपर्ने हो सहकारीको केसमा। अरू अरू पनि के छ नि, अब सङ्गठित अपराधमा के छ त्यो पनि बाँकी छ।
हजुर
अब अनि त्यसमा चाहिँ अरू सम्पत्ति शुद्धिकरणमा छ, सम्पत्ति शुद्धिकरण त कडा केस हो होइन।
हजुर हजुर
सहकारीको कुरामा के छ भने अब अदालतको फैसला के आउँछ र अब अगाडि रविको गतिविधि मुभ कस्तो हुन्छ, त्यसले उनको राजनीतिक भविष्य निर्धारण गर्छ। अब यो यिनीहरूलाई पैसा केही सरकारले दिने भने पनि मलाई त सरकारले देला जस्तो लाग्दैन र दिनु पनि हुँदैन।
हजुर।
के अरे ठगिएको पैसा ती सञ्चालक समितिकाबाट असुल उपल गर्नुपर्छ।
अँ
यो कुरा सुन्दा अरू अलोकप्रिय लाग्छ, ठगिएको पीडितको पैसा नदिने, राज्यले कतिलाई दिन सक्ने? यहाँ त भोलि अर्को ठगिएला, अर्कोले अर्को ठगिएला, यहाँ ठगिएका धेरै छन्, मेन पावरको नाममा ठगिएका छन्, कोही के को नाममा छन्, कोही चाहिँ एउटा जग्गा देखाएर अर्को जग्गा बेचेर ठगेका छन्। ठगेको कति छन्, कतिलाई दिन सक्ने त?
अँ
ठगी त ठगिने हो नि जे भए पनि।
हजुर
त्यसले गर्दा राज्य अलिकति चनाखो भएर ती ठगेका त्यो जुन सञ्चालक समितिबाट चाहिँ अलिक कडा रूपले प्रस्तुत भएर कानुनमा सुधार गरेर हुन्छ कि त्यताबाट असुल उपरतिर लाग्नुपर्छ। सर, सहकारी ठग्न श्रीमतीसँग चाहिँ डिभोर्स गरेका पनि नक्कली डिभोर्स पनि छन्। अब यस्ता धेरैको होलान्, एउटा दुईवटा आएको होलान् मिडियाबाजीमा उसमा, यस्ता कति छन्, कति छन् थाहा नपाएका।
हजुर।
त्यसले गर्दा यी मान्छेहरूको पैसा सजिलैसँग फर्किन्छ जस्तो मलाई लाग्दैन। फर्के त धेरै राम्रो हुन्थ्यो ती बिच।
सम्भावना देख्नु भएको छैन है तत्काल फर्किहाल्ने?
म त सम्भावना देख्दिनँ। मलाई त 10% पैसा पनि फर्कियो भने पनि ठुलो कुरा हो जस्तो लाग्छ।
हजुर, जस्तो कि फेरि अहिले सरकारले चाहिँ सहकारीमा ठगिएका व्यक्तिहरूको रकम फिर्ता गर्ने भन्दै गर्दा एक हिसाबले सुन्दै गर्दा त वाह कस्तो गजबको काम भन्ने जस्तो देखियो, तर एक हिसाबले हेर्दै गर्दा त कोही एकजना ठगले पैसा ठगेर भाग्ने र त्यसको क्षतिपूर्ति चाहिँ सरकारले दिने, त्यो भन्दै गर्दा त फेरि हामी जस्तै आम नागरिकहरूमाथि ऋणको भार थपिने अवस्था रह्यो, महँगीको भार थपिने अवस्था रह्यो, सार्वजनिक ऋण थपिने अवस्था रह्यो, होइन र?
सरकारले दिने होइन, जनताले कर तिरेको पैसा चाहिँ यसमा हाम्रो चाहिँ हाम्रो समाज पनि यसमा दोषी छ। मान्छे अलिकति ज्यादा सहकारीले धेरै ब्याज दर दिन्छ भनेर राख्न जाने नै हुन् होइन। अनि यसमा चाहिँ हाम्रो वित्तीय नीति पनि गलत भयो कि सहकारीलाई चाहिँ 5जना मिलेर 25,000 जम्मा गरेर दर्ता गर्न दिने अनि त्यसलाई चाहिँ अरबौँको कारोबार गर्न दिएपछि त ठग्ने नै हो। यसमा चाहिँ अलिकति हाम्रो यो सहकारी विभागले पनि काम गर्न सकेन।
दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ र आज हामीसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति परराष्ट्रविद राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। उहाँसँग पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छु। प्रसाई सर, स्वागत छ यहाँलाई।
ल नमस्ते।
यति बेला रवि लामिछाने करिब 2 महिना, करिब 3 महिना हुन लाग्यो भनौँ न, 1.5 महिनाभन्दा अधिक समय भइसकेको छ। उनी कास्की प्रहरीको हिरासतमा छन्, अदालतमा निरन्तर रूपले विभिन्न किसिमका बयानहरू भइरहेको छ। अहिलेसम्म उनको न्यायिक निरूपण हुनुपर्ने जुन ऊ थियो त्यो भइराखेको अवस्था छैन। कसरी हेर्नु भएको छ सर यसलाई?
अब हो झन्डै झन्डै 3 महिना हुन लागिसक्यो। अब 2 महिना नागेपछि त अब अहिले त अब सुनचेक बहस सुरु भएको होला, त्यो कति दिन लाग्छ होइन।
हजुर,
अब भयो छ।
आजबाट थुन्चेक बहस सुरु भयो भन्ने कुराहरू आइराखेको छ।
अब उहाँको त कास्कीमा मात्रै होइन, चितवनमा छ, पर्सामा छ, अनि अरू अरू जिल्लामा छ, काठमाडौँमै छ क्यार। यी सबै अदालतको छुन्चेक बहस गर्दा त अलिक समय लग्ला। तर जे पनि भनिन्छ नि, त्यो न्याय ढिलो पाउनु र नपाउनु बराबर हो भनेर अलिक छिटो गरेको भए राम्रो हुन्थ्यो, किन ढिलो भइरहेको छ त्यसको आफ्नै प्रक्रिया होला। अब यो चाहिँ एउटा कानुनी प्रक्रियाभित्र रहेको, न्यायिक हिरासतमा रहेको, विचाराधीन मुद्दा रहेको हुनाले यसमा धेरै टिका टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन। तर अलिकति ढिलो भइरहेको छ त्यो किन हो, अलिकति छिटो गर्दा चाहिँ फास्ट ट्र्याकमा लाएर लगेर भए पनि छिटो गरे चाहिँ राम्रो हुन्थ्यो। यसले कानुनप्रतिको एउटा चाहिँ विश्वसनीयता बढ्थ्यो, जनमानसमा पनि कानुनप्रतिको एउटा आस्था भरोसा बढ्थ्यो भन्ने कुरा हो।
हजुर, जस्तो कि अहिले रवि लामिछानेको केसले चाहिँ के देखाउँदैछ सर? धेरैजनाले चाहिँ रवि लामिछानेको जसरी अहिले अदालतमा डिले भइराखेको छ, सुरुमा पक्रिने बेलामा सहकारी ठगी प्रकरण भनेर समातियो, तर अधिकांशले के भन्छन् भने सहकारीको कुनै पनि प्रमाण भेटिएन। यो आरोप उहाँका समर्थकहरूको सरकारप्रतिको आरोप के रह्यो भने सरकारले प्रहरीले जति अनुसन्धान गरे पनि रवि लामिछानेको बारेमा जुन आरोप लागेका थिए, विशेष गरी गगन थापाले प्रमाण देखाइदिउँ देखाइदिउँ भन्थे, त्यो प्रमाणहरू चाहिँ प्रमाण रहेनछ, सहकारीको कुनै पनि प्रमाण भेटिएन। त्यसकारण चाहिँ रविलाई जसरी हुन्छ प्याकेजमै सिद्ध्याउने योजना थियो, त्यो हुनाले चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइयो भनिराखेको अवस्था छ। यो चाहिँ के हो सर?
अनि सम्पत्ति अब यसो सहकारीको संसदीय समिति पनि बन्यो, त्यसले पनि एउटा रिपोर्ट दिएको थियो। अब सहकारीमा धेरै मान्छेले चाहिँ धेरैको पैसा अपचलन गरेका छन्। रविभन्दा धेरै ठुल्ठुला धेरै ठुलो रकम जनताको पैसा अपचलन गर्ने पनि यहाँ घुमफिर गरिरहेछन्, तिनीहरूलाई कारवाही भएको छैन। एमालेकै धनराज गुरुङको पनि श्रीमतीको नाममा त्यत्रो पैसा लिएको, ऋषिकेश पोखरेलको छ, अनि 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 अरू पनि धेरै छन् यहाँ, अरब अरब छन्।
एमालेका ऋषिकेश पोखरेलको नाममा, काङ्ग्रेसका धनराज गुरुङ होइन छन्।
त्यो हेरी त के अरे रवि त थोरै सानो, त्यो ठुलो माछा नभएर सानो माछा मात्रै हुन्।
होइन, प्रत्यक्ष रूपमा त उनको संलग्नता देखिएन भनेर त संसदीय विशेष छानबिन समितिले सूर्यबहादुर थापाले नै भनिसक्नुभयो त, अब के आधारले चाहिँ उहाँलाई दोषी भनिराख्ने?
अनि अब त्यसमा पहिला उठे पछि सम्पत्ति शुद्धिकरण अरू सङ्गठित अपराध सबै जोडिए। अब सम्पत्ति चाहिँ उनको नाममा गएको कति 27 करोड कति देखियो होइन। अब त्यो सम्पत्तिको स्रोत त पक्कै पनि उनले देखाउलान् होइन।
हजुर।
त्यो जब आफ्नो खातामा आएपछि उनको अथवा उनको वैधानिकता होला त्यसको, अब त्यो हेरेर अदालतले फैसला गर्छ। तर यहाँ रवि मात्रै हेर्नु, रवि दुधले धोको, रवि चोखो छन् भन्ने कुरा होइन। रवि जस्ता यहाँ धेरै रवि कवि छविहरू धेरै छन्, ती सबैलाई कानुनको दायरामा ल्याउनु पर्यो। सबैका चाहिँ
होइन, रवि त नयाँ आएका जन्माउँदै अब राजनीतिमा यदि उनले गल्ती नै गरेका हुन्, भ्रष्टाचारै गरेका हुन् भने उनको भ्रष्टाचारको त भर्खर पालुवा लाग्दै थियो, तर यहाँ छिपेर अन्जेरो पलाइसकेकाहरू पनि त छन् नि यहाँ त, खोइ त उनीहरू त फेरि यहाँ सुरक्षित रहे।
उनको त होइन, ऊ त सानो सर्प उन भएको अजिङ्गर छन्, भ्रष्टाचारीका अजिङ्गरहरू यहाँ जीवित छन्, यहाँ हिँडिरहेछन्। अनि यहाँ त भ्रष्टाचारको कुरा गर्ने भने त यहाँ त काण्डै काण्ड नि, करिब करिब यो बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि 35-40वटा ठुल्ठुला स्क्यान्डल भएका छन् नि होइन।
हजुर।
बाइट बडीदेखि लिएर चाहिँ के अरे जहाजको यति ओम्नी, धमिजा, लाउडा, गिरिबन्धु, कति काण्ड छन् नाम लिएर सकिन्छ?
टिकापुरका जग्गा काण्डहरू भयो, यहीँ ललिता निवासको काण्ड भयो, भुटानी शरणार्थी काण्ड भयो, हेर्नुहोस् त यहाँ।
कति छन् त्यता यता अरबौँ अरबका काण्डहरू छन्। त्यो हेरी त यो रविको त सानो कुरा हो, यसको मतलब सानो छ भने छुट त कसैलाई पनि छैन नि, उनी पनि कानुनको दायरामा आउनै पर्छ र अहिले न्यायिक हिरासतमै छन्, अदालतले एउटा फैसला दिन्छ। तर रवि मात्रै दोषी होइनन्, यस्ता सबैलाई कारवाही गर्नुपर्छ। रविभन्दा ठुल्ठुला दोषीहरू, अपराधीहरू यहाँ राजनीतिमा चाहिँ हालिमुहाली गरेर बसेका छन्, नेतृत्वमा बसेका छन्, तिनलाई पनि कानुनको दायरामा ल्याउन सके चाहिँ राम्रो हुन्थ्यो, कानुनप्रतिको विश्वास बढ्थ्यो, राज्यप्रतिको बढ्थ्यो भन्ने कुरा मात्रै हो।
अहिले चाहिँ न्याय प्रणालीप्रति भनौँ अथवा अहिलेको सरकारप्रति रवि लामिछानेको यो न्यायिक प्रणालीमा जुन ढिलासुस्ती छ, अब अधिकांशले त हजुरहरूले पनि भनिराख्नु भएको छ यसमा प्रतिशोध देखिएको छ, प्रतिशोध त प्रत्यक्ष रूपमा देखिराखिएको छ भनिराखिरहँदै गर्दाखेरि यसले सरकारप्रतिको विश्वसनीयता र कानुनप्रतिको विश्वसनीयता घट्दै गएको जनतामा।
हेर्नु न्यायिक प्रणाली त हाम्रो हेर्नु जनता दक्षिण एसियाकै न्याय प्रणाली ढिलो छ, म नेपालको मात्रै भन्दिनँ, नेपालको त न्यायिक प्रणाली यति ढिलो छ भन्ने कुरा 27 वर्षपछि हिजो अस्ति एउटा फैसला भएको छ, एउटा के अरे सुराकीको भ्रष्टाचारको सुन 100 किलो सुनको सुराकीको होइन, 27 वर्षपछि भने यो 27 वर्षपछिमा त्यो निर्णय दिने अर्थमन्त्री भनेका पनि स्वर्गवास भइसके, अरू पनि धेरै भए।
अब हजुर
अब नेपालमा त ढिलो हुँदो एकजना हेर्नुहोस्, यो मैले भनेको होइन, सर्वोच्च अदालतको रिटायर प्रधान न्यायाधीशले एउटा किताबै लेख्नुभएको छ कि एउटा महिला थुनिन्, थुनेपछि उनले चाहिँ अदालतले फैसला गर्यो, उनको आफ्नो जति जेल सजाय कानुनले भोग्नुपर्ने पाइसकेपछि पनि 4 वर्ष उनी अतिरिक्त अरू जेल बस्नु पर्यो।
हजुर
अदालतको चिठी महिला जेलमा उनी थिइन्, महिला जेल पुग्नलाई त्यहाँ हिँडेर गयो भने 15 मिनटको बाटो छैन, त्यो 4 वर्षसम्म चिठी तयार भएन। जो चाहिँ अदालतले उनले जितेको फैसला भएको चाहिँ कार्यकाल आफ्नो सजाय भोगिसकेको चिठी पुग्नलाई चाहिँ 4 वर्ष लगाइदिए। पछि उनले अनि उनलाई चाहिँ त्यो अब चारै सम्मानित भनेर दिनको 300को कति दरले हिसाब गरेर आर्थिक रूपले क्षतिपूर्ति दिलाइदिनु भयो उहाँले। यो सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीले आफ्नो किताबमै लेख्नुभएको छ।
हजुर
भने एउटा चाहिँ अदालत सर्वोच्च अदालतको बिल्डिङदेखि यहाँ महिला जेलमा पुग्नलाई चाहिँ जहाँ 10 मिनट 12 मिनटको बाटो छ, त्यो ठाउँमा 4 वर्ष लाग्छ भने यहाँ कति ढिला क्षति हुँदो रहेछ त, यसैले उजागर गर्दैन। एउटा मुद्दा चाहिँ 27 वर्षमा फैसला भयो हिजो अस्ति भर्खर भने यो त हाम्रो त ढिलो छँदैछ।
हजुर। त्यही त कानुनको अन्तर्राष्ट्रिय सर्वमान्य सिद्धान्त के छ भने कानुन के न्यायिक प्रणाली ढिलो हुनु नै त्यो अन्याय गर्नु हो भन्ने ढङ्गबाट विश्लेषण हुन्छ।
हो, एकदम हो नि।
अब रवि लामिछानेको केसमा पनि त 90 दिनभित्रमा त्यो अभियोजन दर्ता गरिसक्न प्रावधान थियो, प्रहरीले कुरेर अन्तिम 90-95 दिनमा सरकारी वकिललाई त्यो मिसिल बुझायो, अनुसन्धान प्रतिवेदन बुझायो। अब सरकारी वकिलले पनि जसरी त्यो बुझाइसकेपछि फटाफट चाहिँ अगाडि बढ्न पर्ने, तर यसमा पनि त ढिलासुस्ती भयो, निकै समयदेखि बयान
होइन, यसमा अब अलिकति
भइराखेको अवस्था छ। आज भर्खरैबाट चाहिँ रवि लामिछानेको थुन्चेक बहस सुरु भयो भन्ने कुराहरू अहिले भर्खर आइरहेको छ, पनि उनी आधिकारिक रूपमा आइसकेको अवस्था छैन।
होइन, यसमा अलिकति यसमा राजनीतिक कुरा पनि छ केही होइन, केही अब उनी हो दोषी होला नि, उसमा अहिले चाहिँ अदालतमा विचाराधीन रहेकाले उनलाई दोषको आरोप लागेको छ, प्रमाणित नभइकन दोषी नभनौँ, उनी अहिले दोषी चाहिँ आरोपित मात्रै हुन् होइन।
हेर्नुहोस् त।
भोलि अदालतले जे फैसला गर्छ त्यसलाई शिरोधार्य गर्नुपर्छ। तर दोषी नै भए पनि छिटो न्याय दिने अथवा छिटो न्याय सम्पादन गर्नेतिर राज्य उन्मुख हुनुपर्ने। हाम्रो न्याय प्रणाली नै त्रुटिपूर्ण छ, न्यायको जो चाहिँ ढिलासुस्ती हुने कारक छ होइन। अब त्यहाँ चाहिँ धेरै न्यायाधीशहरूको चाहिँ समयमा दरबन्दी हुँदैन, अनि धेरै न्यायाधीशहरूको चाहिँ के अरे कम हुने, अरू अरू अनि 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 के अरे जरुरी बिनाका राजनीतिक विषयहरूमा नि मुद्दा पर्ने यहाँ होइन, नामको लागि मात्रै पनि कुनै एउटा चलन बसेको छ।
हजुर,
जुन सही जनताले पाउनुपर्ने न्यायमा चाहिँ न्यायाधीशले समय दिनु नपाउने, अरू अनगल चाहिँ अरू चाहिँ प्रोपगन्डाका लागि हालिएका मुद्दा मामिला न्यायाधीशहरू अलमल हुनुपर्नेले गर्दा पनि ढिलासुस्ती भइरहेछ।
अल्मल्याउने होइन, राजनीतिक दबावहरू प्रभावहरूमा सोर्स फोर्सको आधारमा।
यी धेरै कुराले गर्दा हाम्रो न्यायिक प्रणाली अलि ढिलो छ। यसलाई चाहिँ अब न्यायिक शुद्धि समग्रमा भन्दा नेपालमा अहिले हेर्नुहोस् न्यायिक शुद्धिकरण गर्नुपर्ने जरुरी छ एकदम टटकारो रूपमा।
हजुर, जस्तो कि प्रसाद सर, केही समय अगाडि अब यो एकदमै चर्चामा रह्यो, हजुरले पनि यो विषयमा धेरै पटक बोलिसक्नु भएको छ। जस्तो कि रवि लामिछानेमाथि अन्याय भयो, अन्यायपूर्ण ढङ्गबाट उनलाई चाहिँ गिरफ्तारी गरियो अथवा त्यहाँनिर उनलाई चाहिँ जसरी त्यो अड्डासार गर्दै गर्दाखेरि उनीमाथि अन्याय भयो भनेर विभिन्न व्यक्तिहरूले आवाज उठाए। यहाँसम्म कि बीबीसी जस्तो अन्तर्राष्ट्रिय ख्यातिप्राप्त सञ्चार संस्थाहरूले पनि त्यो विषयमा आवाज उठायो। त्यसै गरी त्यसको केही समयभित्रमै फेरि अन्तर्राष्ट्रिय मानवाधिकार सम्बद्ध सङ्घ संस्थाहरूले पनि देशका शीर्ष नेताहरू यहाँसम्म कि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका व्यक्तिहरूलाई पनि नामै तोकेर पत्रहरू लेखेका कुराहरू पनि आयो। यसले रवि लामिछानेको न्यायिक प्रणालीलाई अथवा उनको जसरी अहिले बहसहरू भइराखेको छ यसलाई केही असर गर्ला अथवा त्यो पत्रको आधारमा जे लेखिएको छ त्यसको कारणले रवि लामिछानेलाई न्यायिक छुटहरू हुन सक्ने सम्भावना रहला सर, के हुन्छ?
होइन, न्यायिक अदालत त्यसले केही फरक पर्दैन, तथ्य प्रमाणको आधारमा अदालतले फैसला गर्छ। अब त्यसले गर्दाखेरि त्यो त मानवाधिकार आयोगले भन्ने, अरूले भन्ने, मिडियाले आफ्नो चाहिँ रिपोर्ट प्रस्तुत गर्ने दिने त्यो अलग्गै कुरा हो, उनीहरूको आफ्नो पत्रकारिताको धर्म हो। मिडियाले त जे गर्दाखेरि बढी जनताले सुन्छन्, पढ्छन्, भ्यू बढ्छ, त्यही आफ्नो गर्ने नि हो।
त्यही त, अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस् त, अन्तर्राष्ट्रिय मानवाधिकारले वादीहरूले नै सरकारलाई पत्र लेखेर रविमाथि अन्याय भयो भनेर भनिदियो, हेर्नुहोस् त।
अन्तर्राष्ट्रिय त्यो त सर होइन, उनीहरू त आफ्नो उनीहरूले एउटा चाहिँ कानुनको मानव अधिकारको चाहिँ वाच गर्ने एउटा संस्था भएको हुनाले उनीहरूले खबरदारी गर्नु स्वाभाविक हो, त्यो गर्नु पनि पर्छ। राज्य अझ बढी अधिनायकवादतिर नजाओस्, मानव अधिकार कसैको हनन नहोस् भनेर राज्यलाई सचेत गराएको कुरा उनीहरूले हो, त्यो राम्रै कुरा हो। अब न्यायालयले आफ्नो न्यायिक प्रक्रिया अनुसार कुरा काम गर्छ, त्यसमा कुनै प्रभावित हुने कुरा भन्ने आउँदैन।
हजुर,
अब तर यति हो, छिटो सबभन्दा छिटो न्याय सम्पादन गरेर एउटा जुन उनलाई चाहिँ दोषी भनेर करार गर्ने, नदोष भए उसलाई बाहिर इज्जत रिहा गर्ने गरे राम्रो हुन्थ्यो।
जस्तो कि सर तपाईँ अब परराष्ट्रविद हुनुहुन्छ, अन्तर्राष्ट्रिय रूपमा विभिन्न किसिमका नजिरहरूको अध्ययन गर्नुभएको होला, अन्तर्राष्ट्रिय रूपमा भएका विभिन्न किसिमका मुद्दाहरू, त्यहाँ भएका सन्धि सम्झौताहरूको अध्ययन गर्नुभएको छ, त्यसमा विज्ञ पनि हुनुहुन्छ तपाईँ।
र त्यही
जस्तो कि रवि लामिछाने जस्तै अहिले उनलाई आरोपित बनाएर जसरी राखिराखिएको छ, उनलाई यति बेला त्यो आरोप पुष्टि भइसकेको अवस्था पनि होइन र अधिकांशको भनाइलाई आधार मान्ने हो भने रवि लामिछानेका समर्थक मात्र होइन, विरोधी पनि यति बेला रवि लामिछानेमाथि अन्याय भयो भनिराखेको अवस्था छ। धेरैजना सरकार पक्षका राजनीतिक दलकै व्यक्तिहरूले रवि लामिछानेलाई दोषी प्रमाणित गर्न सकिने आधारहरू नै केही छैन भनिराखेको अवस्था छ। त्यो हुँदै गर्दा त भोलि रवि लामिछाने निर्दोष भयो भने जसरी अब रवि लामिछानेलाई बदनाम गर्नको निम्ति नेपाली काङ्ग्रेसले, नेकपा एमाले जुन हिसाबले प्रपञ्च गरिराखेको छ, एकपछि अर्को गर्दै प्रमाण भन्दै विभिन्न चिटकारहरू देखाउने, अब अहिले लामो समयदेखि उनी गिरफ्तारी भएर अदालतमा के भन्छ न्यायिक हिरासतमा छन्, अहिलेसम्म उनको थुन्चेक बहस बल्ल सुरु भएको छ, उनले धरौटी पाउने नपाउने ऊ छैन, अब धेरैले त धरौटी पनि पाइँदैन भन्ने हिसाबले विश्लेषण गरिराखेको छ। यो हुँदै गर्दा त भोलि रवि 2-3 वर्ष उनलाई जेलमा राखिएला, 2-3 वर्षपछि उनको फैसला भएर उनी निर्दोष साबित भयो भने उनको राजनीतिक करियरको, उनको इज्जतको क्षतिपूर्ति कसरी भरपाई गर्छ सरकारले?
अब हेर्नुहोस्,
यसमा अन्तर्राष्ट्रिय के छ यसमा नजिरहरू?
कुनै पनि सार्वजनिक जीवन व्यतीत गर्ने मान्छेलाई क्वेसन उठ्नु पनि आफैमा एउटा दुःखद कुरा हो।
हजुर,
उनीमाथि जुन आरोप लागे पनि, आरोपित भए पनि, उनी आरोपित त भइसके। अब संसारमा चलन के छ भनेदेखि भोलि अदालतमा मुद्दा पर्ने बित्तिकै कोही मान्छे दोषी हुँदैन, होइन। अब उनलाई आरोपित भए भोलि उनलाई चाहिँ त्यो पनि जबसम्म सर्वोच्च अदालतले फैसला गर्नुपर्छ, तल्लोको अदालतले गर्ने बित्तिकै पनि त्यसलाई आधार मानिँदैन।
त्यो त केवल आरोपित भयो।
अन्तिम फैसला गर्ने, ती कानुनको व्याख्या गर्ने ठाउँ त सर्वोच्च अदालत हो नि, सुप्रिम कोर्ट हो नि, होइन।
हजुर,
अब यति हुँदा हुँदै पनि उनलाई ती भोलि चाहिँ थुनामा राख्यो 2-3 वर्षपछि या केही भयो भने अब उनको एक पोलिटिकल लाइफ त ड्यामेज त भयो नि, होइन। त्यो ड्यामेज भएको त्यो भयो, यी सबै कुराहरूलाई होइन।
होइन, उसको इज्जत ड्यामेज हुन्छ, उसको प्रतिष्ठा, सार्वजनिक प्रतिष्ठा हेर्नुहोस् त सखाप बनाइसकेको अवस्था छ नि अहिले त।
भोलि अदालतबाट मुक्ति के अरे सफाइ पाएछ त फेरि त्यो रिकभर हुन्छ, त्यो जे ऊ भए पनि त्यसलाई पूर्ण ऊ मानिँदैन। तर एउटा कुरा चाहिँ निश्चय भने बिना ठोस प्रमाण भएर आरोपित प्रमाणित भएपछि कानुन सम्मत जब पुख्ता प्रमाण भएपछि मात्रै पक्र्नुपर्ने, होइन। अनुसन्धान पक्रेर अनुसन्धान गरेन, अनुसन्धान गरेर पूर्ण चाहिँ अब यो मान्छे दोषी प्रमाणित हुने चाहिँ प्रमाण छ भनेपछि मात्रै मुद्दा हाल्ने हो नि त। त्यसले गर्दाखेरि उसको सामाजिक प्रतिष्ठा चाहिँ बरकरार रहन्छ। दोषी हो भने त हो, निर्दोष छ भने त ड्यामेज भयो नि त उसको सोसियल लाइफ त। अब यता कुरातिर चाहिँ कानुनले हाम्रो कतिको ध्यान दिएको छ, ध्यान दिएको जस्तो लाग्दैन। पहिला पक्र्ने अनि पुलिसले अदालतमा टाइम लिएर अनुसन्धानको लागि टाइम माग्छ। अब म त पहिला चाहिँ अनुसन्धान गरेर सम्पूर्ण कुरा गरेर यदि प्रमाण नष्ट हुने छ भने मात्रै त्यसलाई पक्र्ने हो नि त।
हजुर, अन्तर्राष्ट्रिय मान्यता के छ सर यसमा?
पहिला अब हेर्नु आफ्नो आफ्नो देशको छ, अब दक्षिण एसियाको कुरा त म गर्दिनँ, बाहिर अलिक विकसित देशमा चाहिँ जस्तो अमेरिका जस्तो देशमा चाहिँ पहिला तपाईँलाई पुलिसले पोख्त पहिला प्रमाण जुटाउँछ अनि मात्रै पक्राउ गर्छ। पक्राउ गरेर अनुसन्धान गर्ने होइन, छानबिन गर्ने होइन। पहिला तपाईँलाई छानबिन गरेर के अरे अनुसन्धान गरेर तपाईँलाई चाहिँ जब प्रमाण जुट्छ नि, अब यो दोषी हो भने 100% जब प्रहरीलाई कन्फिडेन्स हुन्छ नि, अनि पक्राउ गरेर अनि कारवाही गर्ने हो नि।
हजुर, होइन, केही समय अगाडिसम्म त रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अमेरिकाको एउटा पार्टीको झन्डा पनि त्यहीँको, कलर पनि त्यहीँको, थिम पनि त्यहीँको, एउटा राजनीतिक दलको थिम सबै ल्यायो, जस्ताको तस्तै हुबहु कपी गरेर ल्यायो। यहाँसम्म कि रवि लामिछानेलाई नै अमेरिकाले नेपालमा राजनीति गर्नलाई फन्डिङ गरेर पठायो भनेर पनि भनिराखेको अवस्था थियो।
यी सबै
तर अहिले रवि लामिछानेलाई यत्रो अन्याय भयो, अन्तर्राष्ट्रिय न्युजहरू बनिराखेको छ, बिबिसीले दिनका दिन छाप्यो केही समय अगाडि त। त्यो हुँदै गर्दा रवि लामिछानेको पक्षमा हेर्नुहोस् त अन्तर्राष्ट्रिय रूपले कोही पनि बोलेन, किन हो यो चाहिँ?
होइन, यो त हेर्नुहोस् वाहियात कुरा हो। यहाँ के अरे जसलाई पनि अलिकति राइज गरो, पार्टीहरू स्थापित भयो भने एउटाको देशको बिल्ला लगाइदिने यो रोग भारतमा पनि थियो। हेर्नुहोस्, पहिला पहिला कसैलाई गाली गर्नु पऱ्यो भने चाहिँ त्यहाँ पनि प्रो अमेरिकन भन्थे, प्रो रसियन भन्थे, अनि प्रो चाइनिज भन्थे, केही समय पाकिस्तानी भन्थे। यहाँ पनि नेपाली कङ्ग्रेसलाई भारत परस्त भन्छन्, कसैलाई चाहिँ अमेरिकन परस्त भन्छन्, होइन। यी सबै वाहियात कुरा हुन्, केही पनि होइनन्। अब उनलाई अमेरिकाको कुनै सहयोग साथ छ जस्तो मलाई लाग्दैन।
हजुर,
अब संसारमा रवि लामिछाने त दसौँ हजार पोलिटिसियनहरू छन्, अमेरिकालाई त्यति फुर्सद पनि छैन र हाम्रो त्यति उनको पोलिटिकल इम्पोर्टेन्स पनि छैन।
हजुर।
हिजो चाहिँ अमेरिकामा बसेर काम गर्न सकेर त्यहाँबाट उनी चाहिँ नागरिकता त्यागेर आएका मान्छे हुन् होइन। अहिले पनि त्यो विवादै छ। त्यो अमेरिकनले प्रमोट गरेको, अमेरिकन हो, सिआइएको मान्छे हो, यो चाहिँ के के हो भन्छ नि, सबै यही चाहिँ हावादारी कुरा हुन्, उनी केही पनि होइनन्। एउटा चाहिँ यी अहिलेका पार्टीहरूले चाहिँ गर्न नसकेको नालायकपनको चाहिँ जनताले चाहिँ एउटा सेन्टिमेन्टलमा आएर उनको पार्टीलाई भोट गरे र चौथो ठुलो शक्ति भयो, कुरा त्यति मात्रै हो होइन। यी पार्टीहरूले राम्रो गरेको भए त्यो हुने पनि थिएन।
हजुर
यी पार्टीहरूको नालायकपनको चाहिँ उनले पार्टी गर्छ गरे, त्यसको फाइदा उनले पाए, कुरा त्यति मात्रै हो।
हजुर।
न उनी न अमेरिकन हुन्, न उनी इन्डियन हुन्, उनी केही पनि हुन्, नेपाली हो, नेपाली अनि नेपालका विकास पनि भने नेपाली नागरिक हुन्।
रवि लामिछाने विशुद्ध नेपाली हुन् होइन त? नेपाली मन भएको, नेपाललाई विकास गर्न आएको नेपाली युवा।
बिचमा केही समय अमेरिकन नागरिकताले नेपाली नागरिक त्यागे, उनी नेपाली नागरिक हुन् अहिले, त्यति मात्रै कुरा हो
हजुर हजुर। जस्तो कि रवि जस्तै नयाँ पुस्ताका युवाहरू पनि त छन् नि अहिले।
होइन। युवा
अब गगन थापा र विश्वप्रकाश शर्माको कुरा नै नगरौँ, उहाँहरूकै कारण रवि लामिछानेले आज यो हविगत भोगिराख्नु भएको छ। तर रवि लामिछाने जस्तै सम्भावना बोकेको, जनताले वाहवाही गरेको अर्का बालेन्द्र शाह, त्यसै गरी हर्क साम्पाङ जस्ता नयाँ पुस्ताका नयाँ राजनीतिक दल, नयाँ अनुहार, उनीहरूले रविको बारेमा एक शब्द बोलेनन्, यो चाहिँ किन हो?
यसो छ, नयाँ पुस्ताका होइन, अब यसो छ, अब रविको बारे किन बोलेन भने यहाँ बालेन र रविको पनि आफ्नै कन्फिडेन्स छ। अब ऊ पनि एउटा नयाँ उदयमान चौथो शक्ति, उनीहरू पनि भविष्यमा पार्टी खोल्ने त्यही कुरै त्यही हो, पार्टी खोल्ने चाहिँ रणनीतिमा छन् होइन।
एक्लै अर्कालाई कम्पिटिटर देखेर पनि हुनसक्छ सर, यो प्रतिद्वन्द्वी देखेर।
अनि बालेन शाहहरू पनि, हर्क साम्पाङहरू पनि उनीहरूको एउटा चाहिँ अलिकति इगो पनि होला, एउटा प्रतिष्ठाको लडाइँ पनि होला, भोलि कसको पार्टी अगाडि हुने भन्ने पनि होला। अब गगन र विश्वप्रकाश भनेको एउटा स्थापित पार्टीको चाहिँ निर्वाचित महासचिव हुनुहुन्छ उहाँहरूको पनि आफ्नो क्षमता जनताले देखिरहेका छन्। अब रविलाई आफ्नो प्रतिद्वन्द्वी ठाने होइन, त्यो कारणले अब एउटा प्रतिद्वन्द्वीले अर्को प्रतिद्वन्द्वीलाई पक्कै पनि सपोर्ट गर्ने कुरा त हाम्रो जस्तो एउटा राजनीतिक संस्कार नभएको ठाउँमा सम्भव हुँदैन र त्यसले गर्दा नगरेको हो। अब रविले आफूलाई करेक्सन गर्दै भविष्यमा उनी अदालतबाट निर्दोष साबित भयो भने करेक्सन गरेर फेरि विगतका आफ्ना गल्तीलाई सच्याएर उनी आउन सक्छन्।
हजुर।
अब त्यो चाहिँ तर उनले आफ्नो विवाद छवि छ, उनको जो एकदम कन्ट्रोभर्सियल लाइफ छ नि, त्यसमा चेन्ज ल्याउनुपर्छ र उनले आफ्नोमा भएको पोलिटिकल क्यारेक्टरको विकास पनि गर्नुपर्छ। अहिले जो विगतमा हेर्दाखेरि अलिकति पोलिटिकल अलिक अपरिपक्वता उनको गराई, अलिकति पोलिटिकल राजनीतिक अपरिपक्वता देखियो होइन।
हर्क साम्पाङको।
राजनीतिक अब हुन त त्यो समयले, उमेरले, अनुभवले खारिँदै जाने हो, परिपक्वता बढ्दै जाने हो। अब उनको आगामी कदम, उनको अदालतको फैसला, उनको अग्रगामी कदमले, आगामी कदमले बताउँछ उनको राजनीतिक भविष्य के हुन्छ भनेर।
हजुर, रवि लामिछानेको होइन त?
उनको ती सबै कुराले बताउँछ।
त्यही त। अब यति बेला जनताको चासो चाहिँ के छ भने, हुन त अब रवि लामिछानेलाई धरौटी दियो भने नि एउटा पक्ष बेखुसी हुने पक्का छ, धरौटी पाएनन् भने पनि बेखुसी हुने ठुलै जमात छ। तपाईँको अन्तरात्माले अथवा तपाईँको स्टडीले चाहिँ अहिलेसम्मको सबुत प्रमाणहरू जुन किसिमको आयो भनिएर सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती भएको छ, अहिलेसम्मका सबुत प्रमाणहरूको जुन जिकिर गरिएको छ, यो सबुत प्रमाणहरूको आधारमा रवि लामिछानेले धरौटी पाउने सम्भावना देख्नु भएको छ कि छैन प्रसाई सर?
अब अहिले सङ्गठित अपराधको कुरामा त्यति पूर्ण आइसकेको छैन, जो सहकारीको कुरा मात्रै अहिले विषय छ।
हजुर,
सहकारीको अपराधमा उनलाई सामान्य तारिकमा छोड्न मिल्ला जस्तो लाग्छ।
सामान्य तारिकमै छोड्न मिल्छ सर?
होइन, त्यो त धरोटीमा माग्छ नि त।
हजुर
अब म त्यो कानुनको एक्सपर्ट पनि होइन, कानुन विज्ञ पनि होइन, अब म होइन पेसाले पनि उसले पनि म त्यति जान्दिनँ।
हजुर।
तर सामान्य जो मिडियामा आएको हेर्दाखेरि उनलाई तारिकमा छोडेर मुद्दा त सकिने होइन, मुद्दा त चल्दै गर्छ, तर बाहिर बसेर मुद्दा लड्ने सुविधा उनले पाउलान् जस्तो लाग्छ।
रवि लामिछानेले त्यसो भए धरौटी पाउँछ भनेर ढुक्क हुँदा हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका?
रवि लामिछानेले धरौटी पाउनुपर्ने हो सहकारीको केसमा। अरू अरू पनि के छ नि, अब सङ्गठित अपराधमा के छ त्यो पनि बाँकी छ।
हजुर
अब अनि त्यसमा चाहिँ अरू सम्पत्ति शुद्धिकरणमा छ, सम्पत्ति शुद्धिकरण त कडा केस हो होइन, त्यसमा उनको स्पष्टीकरण के छ, उनको धनको वैधता के हो ती
हजुर हजुर। त्यही त यति बेला नेपाल, हजुर हजुर, नेपाली काङ्ग्रेसका चन्द्र भण्डारी जो सांसद हुनुहुन्छ, उहाँले पनि के लेख्नु भएको थियो केही समय अगाडि भने, जिल्ला अदालतले नै सम्पत्ति शुद्धिकरणको मुद्दा चलायो भने त यहाँ त अनेक हुन्छ भन्ने ढङ्गबाट उहाँले एउटा प्रश्न उठाउनु भयो होइन, उहाँले एउटा स्ट्याटस लेखेर फेसबुक मार्फत।
होइन। अब उहाँ माननीयले कसरी उठाउनु भयो त्यो उहाँको कुरा हो, तर सामान्य तारिकमा छोड्न सक्छ यो के अरे
हजुर, त्यही त रवि लामिछानेमाथि जुन किसिमको सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइयो नि, यो चाहिँ अन्यायपूर्ण ढङ्गबाट भयो, पूर्वाग्रही ढङ्गबाट भयो भन्ने कुरा रह्यो उहाँको।
होइन। अब सम्पत्ति होइन, कसैमाथि पनि राज्यले के अरे गैर कानुनी तरिकाले धन आर्जन गरेको शङ्का लगाउने अनुसन्धान गर्न सक्छ, तर अनुसन्धान गरेर मुद्दा दायर गरेको भए अझ राम्रो हुन्थ्यो।
हजुर, अनि त्यसको लागि त फेरि विशेष अदालतमा जानुपर्ने प्रावधान छ भन्छ नि त, फेरि जिल्ला अदालतले पाउँदैन भन्ने कुरा रह्यो यसमा।
अब विशेष अदालतमा सरकारले के गर्छ त्यो त एउटा सहकारीसँग जोडेर आयो। अब यो कानुनका चाहिँ विभिन्न पाटाहरू हुन्छन्, विभिन्न के अरे नजिरहरू होलान्, त्यसलाई हेरेर अदालतले फैसला गर्ने हो नि त।
हजुर हजुर।
जस्तो कि अब यति बेला सहकारी विधेयक पनि केही दिन अगाडि अध्यादेश आएको छ।
अध्यादेश आएको छ,
यसले के जस्तो कि रवि लामिछानेकै नाम जोडिएका विभिन्न सहकारीहरू छन्, तिनैमा करिब करिब 30 अर्ब 31 अर्ब रुपियाँ हिनामिना गरेको, ती केही सहकारीबाट नै 30-31 अर्ब रुपियाँ हिनामिना भएको भन्ने आशंका गरिएको छ। पछिल्लो समय संसदीय छानबिन समितिले छानबिन गरेको 29वटा सहकारीबाट मात्रै करिब करिब 87 अर्ब रुपियाँ चाहिँ हिनामिना भएको, त्यहाँको हजारौँ लाखौँ बचतकर्ताहरू ठगिएको भन्ने कुरा आएको छ। यो अहिले आएको अध्यादेशले ती बचतकर्ताहरूको घाउमा भनौँ, उनीहरूको ठगिएको अभावमा परेकाहरूको घाउमा केही मलम लाग्न सक्ला सर, के छ?
मलाई त्यस्तो केही होला जस्तो लाग्दैन, किनभने अब यो ठगिएका मान्छेले पैसा पाउँछन् त, अध्यादेश आयो, अध्यादेशले खोइ त्यो सबै कुराको कसरी दिने, त्यो पहिला त ठगलाई भेट्नु पऱ्यो, त्यसको सम्पत्ति रोका गर्नु पऱ्यो, त्यो बराबर चाहिँ घोटाला भएको छ भने कहाँबाट ल्याउने, उसको चाहिँ जायज के छ, यी सबै कुराहरू त अध्यादेशमा आउँदै कुरा होइन।
होइन, ठगहरूको सम्पत्ति जफत गर्ने र सरकारले उनीहरूको पैसा तिरिदिने भन्ने किसिमको अध्यादेशमा कुराहरू रह्यो भन्ने आयो नि त फेरि।
अनि त्यो त रहेको छ त, हुनु पऱ्यो नि त। सरकारले सरकारी पैसा दिनुभयो भएन त्यतिकै, एक दिन सहकारी पीडित हो ठगिएको छ भनेर त्यही जसले जुन सहकारीका चाहिँ सञ्चालकबाट जुन सहकारीमा पैसा राखेको छ ती सञ्चालक समितिको चाहिँ सदस्यकोबाट पैसाबाट लिने नै हो। त्यहाँ उनीहरूले राखेको छ कि छैन, वा कतिले त विदेश पुर्याइसके होला, कतिले के गरिसके होलान्, कतिले अरूको नाममा चाहिँ पैसा ट्रान्सफर गरिसके होलान्, यी सबै कुरा या त के अरे सहकारी ठग्न श्रीमतीसँग चाहिँ डिभोर्स गरेका पनि नक्कली डिभोर्स पनि छन्।
हजुर
अब यस्ता धेरैको होलान्, एउटा दुईवटा आएको होलान् मिडियाबाजीमा उसमा, यस्ता कति छन् कति छन् थाहा नपाएका।
हजुर,
त्यसले गर्दा यी मान्छेहरूको पैसा सजिलैसँग फर्किन्छ जस्तो मलाई लाग्दैन। फर्के त धेरै राम्रो हुन्थ्यो ती बिच, म त सम्भावना देख्दिनँ।
सम्भावना देख्नु भएको छैन है तत्काल फर्किहाल्ने।
मलाई त 10% पैसा पनि फर्कियो भने पनि ठुलो कुरा हो जस्तो लाग्छ।
हजुर, जस्तो कि फेरि अहिले सरकारले चाहिँ सहकारीमा ठगिएका व्यक्तिहरूको रकम फिर्ता गर्ने भन्दै गर्दा एक हिसाबले सुन्दै गर्दा त वाह कस्तो गजबको काम भन्ने जस्तो देखियो, तर एक हिसाबले हेर्दै गर्दा त कोही एकजना ठगले पैसा ठगेर भाग्ने र त्यसको क्षतिपूर्ति चाहिँ सरकारले दिने, त्यो भन्दै गर्दा त फेरि हामी जस्तै आम नागरिकहरूमाथि ऋणको भार थपिने अवस्था रह्यो, महँगीको भार थपिने अवस्था रह्यो, सार्वजनिक ऋण थपिने अवस्था रह्यो, होइन र?
सरकारले दिने होइन, जनताले कर तिरेको पैसा चाहिँ यसमा हाम्रो चाहिँ हाम्रो समाज पनि यसमा दोषी छ। मान्छे अलिकति ज्यादा सहकारीले धेरै ब्याज दर दिन्छ भनेर राख्न जाने नै हुन् होइन। अनि यसमा चाहिँ हाम्रो वित्तीय नीति पनि गलत भयो कि सहकारीलाई चाहिँ 5जना मिलेर 25,000 जम्मा गरेर दर्ता गर्न दिने अनि त्यसलाई चाहिँ अरबौँको कारोबार गर्न दिएपछि त ठग्ने नै हो। यसमा चाहिँ अलिकति हाम्रो यो सहकारी विभागले पनि काम गर्न सकेन, वित्तीय अनुशासन पनि काम राख्न सकेन। त्यसमा राष्ट्र ब्याङ्क पनि चुको, कसलाई कति चाहिँ अधिकार दिने, कतिसम्म कारोबार गरिदिने, अनि के अरे लघुवित्त के हो, सहकारी के हो, के अरे विकास ब्याङ्क के हो, ब्याङ्क के हो, कमर्सियल ब्याङ्क के हो, यी फाइनेन्स कम्पनी के हो, यसको डिफिनेसन नगरी, यसको चाहिँ वर्गीकृत नगरी कसलाई कति कारोबार गर्न दिने छुट नदिकन अन्धाधुन दिएकाले त्यो अनुगमन नभएकाले नि यो भाँडभैलो अहिले व्यथिति मचिएको। यो सरकारको पनि एकदम पूर्ण दोषी छ होइन, नभए त ठगिनेमा
जस्तो कि अहिले जुन सहकारी ठगी प्रकरणमा जो पीडितहरू हुनुहुन्छ उहाँलाई यदि सरकारले सरकारी कोषबाट उहाँहरूको बचत रकम अब अहिले सुन्नमा आएको चाहिँ 5 लाखभन्दा कमका रकम बचत गर्ने बचतकर्ताहरूको रकम फिर्ता गर्ने सरकारले भन्ने किसिमका कुराहरू आयो। तर अहिलेसम्म जो जो पक्राउ परेका छन् यहाँसम्म इच्छाराज तामाङदेखि लिएर जीवी राई लगायतका व्यक्तिहरू, इच्छाराज तामाङ त अहिले पनि हिरासतमा छन्, उनले ठगेका पैसाहरू अहिलेसम्म फिर्ता भएको अवस्था छैन, होइन? निकै समय उनी हिरासतमा बसे, अब जीवी राई अहिलेसम्म पक्राउ परेको अवस्था छैन।
छन्। अर्को एकजना के सुधीर बस्नेतै भन्ने थिए, अरबौँ ठगेर
यो हजुर हेर्नुहोस् त, अब उहाँहरू यसरी भागिराखेको छ। सरकारले सरकारी कोषबाट सार्वजनिक ऋण लिएर, विश्व ब्याङ्कबाट ऋण लिएर यो बचतकर्तालाई फिर्ता दिनु कतिको सकारात्मक हुन सक्छ?
त्यो त गर्नै हुँदैन। भोलि ल आज सहकारीले ठगेको पैसा तिर्ला, भोलि अर्कोले ठग्ला, भोलि ब्याङ्क टाट पल्टेला, ब्याङ्क कति सरकारले दिँदै जाने, ऋण लिँदै अनि जनताको कर उठाएको पैसाको चाहिँ ऋणको टाउकोमा चाहिँ ऋण बोक्दै ठगेको एउटा ठगले ठगेको पैसा तिर्दै जाने भने भोलि अर्कोले अर्को ठग्छ, अर्कोले ठग्छ, त्यो त गलत नजिर बस्छ, बस्दैन। त्यही सञ्चालक समितिबाट असुल उपर गरेर दिने हो। दिँदाखेरि सरकारी धन तपाईँ हामीले कर तिरेको पैसाको धन चाहिँ एउटाले ठगले खायो भने बाँड्दै हिँड्ने होइन नि।
हजुर, जस्तो यस्तो जुन किसिमको ऊ छ, तपाईँ अब परराष्ट्रमा राम्रो जानकार भएको हुनाले यो किसिमको ठगीका कुराहरूमा अन्तर्राष्ट्रिय रूपमा के कस्तो मान्यताहरू, नजिरहरू स्थापित छन् केही?
अब अन्त धेरै ठाउँमा आफ्ना आफ्ना किसिमका छन् हेर्नुहोस्। अब ठगी सम्बन्धी अब व्यक्तिले ठगेको कुरालाई चाहिँ राज्य त के अरे वेलफेयर उसको लागि भयो भने लोक कल्याणकारीको लागि, सार्वजनिक हितको लागि पो हो त।
हजुर
व्यक्ति ठगिन्छ, व्यक्तिलाई जो जो ठग्यो त्यसलाई पैसा तिरेर राज्यले तिरेर उकास्न सक्दैन हेर्नुहोस्। त्यो चाहिँ राज्यप्रतिको चाहिँ अरू आम मान्छेप्रतिको अन्याय हो, त्यो गर्नै हुँदैन।
हजुर
जसले ठगेको छ, जो सञ्चालक छन् तिनीबाट असुल गरेर दिने हो।
जस्तो कि अब सञ्चालक त फरार अवस्थामा छन् नि त, उनी कहिले पक्राउ पर्ने थाहा छैन।
अब त्यसलाई खोजेर गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो। त्यसको सम्पत्ति त होला नि, चल अचल सम्पत्ति होला।
हेर्नुहोस् त, बचतकर्ताहरू उपचार नपाएर धमाधम मरिरहेका छन्।
हो, मरिरहेछन्, अब
आफूले बचत आफ्नो सहकारीको खातामा पैसा छ, सहकारी सञ्चालक फरार छन्, उपचार नपाएर केही समय अगाडि हेर्नुहोस् त 5 लाख रुपियाँ नभएर एकजना व्यक्ति मृत्यु भयो।
मरिरहेछन्, मान्छे मरिरहेछन्। होइन, ठुलो व्यथिति छ कि यो सरकारले निम्त्याएको व्यथिति हो। सरकारको चाहिँ कमी कमजोरी अनुगमन गर्न नसकेको हुनाले पहिलेदेखि यो हालत हुन्छ भने त पहिल्यै थाहा थियो।
हजुर
सरकारले त्यसलाई लापरवाही तरिकाले हेऱ्यो यो। तर राज्यको पैसा चाहिँ पीडित ठगेको छ भनेर त्यसलाई तिर्नु हुँदैन।
हजुर।
राज्यले चाहिँ हो, भोलि कुनै दैवी प्रकोप आउँदा, ठुलो राष्ट्रिय विपत्ति पर्दा जनतालाई सहयोग दिने, जनतालाई दिने, आवासको व्यवस्था गर्ने त्यो राज्यको कर्तव्य हो। तर ठगेको पैसा सबैलाई जसले जसले गर्छ दिँदै जाने त होइन नि। भोलि कुनै महामारी आयो भने राज्यले गर्ने हो, ऋण लिएर पनि गर्ने हो।
होइन, फेरि अहिले एउटा प्रश्न के पनि उठ्यो भने कतै सरकारले ठगहरूलाई चाहिँ बचाउन खोजेको त होइन, ठगेर भागेकाहरूको बचत रकम चाहिँ सरकारले तिर्दिन्छु भनेर त्यो प्रश्न पनि त उठ्ने भयो नि होइन?
त्यो भोलि अर्कोले हो नि।
अब त
किनभने यसमा अधिकांश मान्छेहरू सहकारी ठगीमा ठुल्ठुला ठगी भनेका काङ्ग्रेस र एमालेका मान्छे छन्। यी मान्छेलाई बचाउन खोज्दैछ सरकार, किनभने एमाले र काङ्ग्रेसका मान्छेहरू छन् ठुल्ठुला ठग होइन। यी मान्छेलाई बचाउन सरकार लागि परेको छ, कुरा त्यति मात्रै हो।
हजुर। अब अन्तमा अब सर के होला त? अब रवि लामिछाने लगायतका रवि लामिछानेको राजनीतिक भविष्य पनि के होला सहकारी प्रकरणले र सहकारीमा बचत गरेका जो बचतकर्ताहरू पीडितहरू हुनुहुन्छ उहाँहरूको भविष्य के होला सर?
अब होइन, अब सहकारीको कुरामा के छ भने अब अदालतको फैसला के आउँछ र अब अगाडि रविको गतिविधि मुभ कस्तो हुन्छ, त्यसले उनको राजनीतिक भविष्य निर्धारण गर्छ।
अब तपाईँको विश्लेषणमा ठ्याक्कै भन्नुहोस् है।
अब यो यिनीहरूलाई पैसा केही सरकारले दिने भने पनि मलाई त सरकारले देला जस्तो लाग्दैन र दिनु पनि हुँदैन।
हजुर।
के अरे ठगिएको पैसा ती सञ्चालक समितिकाबाट असुल उपल गर्नुपर्छ।
अँ
यो कुरा सुन्दा अरू औलोपुरै लाग्छ, ठगिएको पीडितको पैसा नदिने राज्यले कतिलाई दिन सक्ने? यहाँ त भोलि अर्को ठगिएला, अर्कोले अर्को ठगिएला, यहाँ ठगिएका धेरै छन्। मेन पावरको नाममा ठगेका छन्, कोही के को नाममा छन्, कोही चाहिँ एउटा जग्गा देखाएर अर्को जग्गा बेचेर ठगेका छन्। ठगेको कति छन्, कतिलाई दिन सक्ने त?
अँ
ठगी त ठगी नै हो नि जे भए पनि।
हजुर।
त्यसले गर्दा राज्य अलिकति चनाखो भएर ती ठगेका त्यो जुन सञ्चालक समितिबाट चाहिँ अलिक कडा रूपले प्रस्तुत भएर कानुनमा सुधार गरेर हुन्छ कि त्यताबाट असुल उपरतिर लाग्नुपर्छ सरकार।
जस्तो कि अब रास्वपाका केही नेताहरू यति बेला देशका विभिन्न शीर्ष नेताहरूलाई भेट्ने अभियान पनि चलाइराख्नु भएको छ, विभिन्न व्यक्तिहरूलाई। आज बिहानै मात्र सविता गौतम लगायतका केही नेता नेत्रीहरूले गएर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई गएर भेट्नुभएको कुराहरू सामाजिक सञ्जालहरूमा आए, समाचारहरूमा आए।
होइन, उहाँ अब उहाँ सांसद पनि हुन्छ, राजनीतिक पार्टीका मान्छेहरूले त विभिन्न समयमा आफ्नो लबिङ गर्ने भेट्ने कुरा होला, त्यो स्वाभाविकै हो।
के हुनसक्छ उद्देश्य चाहिँ? हजुर।
एउटा पोलिटिसियनले एउटा पोलिटिसियनले होइन, अलिकति अब कानुनी प्रक्रिया गरेर राजनीतिक रूपमा चाहिँ अलिकति सरकार न्युट्रल बसिदियो, सरकार चाहिँ उसमा नगरोस्, के अरे बायस नहोस् भन्ने कुरा होला।
होइन, रवि छुटाउन हारगुहार भइराखेको हो कि भन्ने पनि बुझियो। हजुर
अब त्यसले गर्दाखेरि तर अब न्यायिक प्रक्रिया गएकाले सरकारमा गएर मन्त्री नेतालाई भेटेर केही हुनेवाला छैन। त उनीहरूको राजनीतिक विषयमा अरू अरू राजनीतिमा त हरेक सम्भावना हुन्छ, पार्टीको कुरा हुन्छन्, भोलि नयाँ कुनै इस्युमा मोर्चाबन्दी हुनसक्छ, के हुन्छ, चुनावको तयारी हुन्छ, धेरै कुरा हुन्छ नि। राजनीतिक भेटघाटलाई त त्यसलाई अन्यथा लिनु हुँदैन, त्यो त नितान्त बहुदलीय व्यवस्थामा स्वाभाविक कुरा हो।
हजुर। जस्तो कि हजुर, मेरो अन्तिम मात्र प्रश्न छ, जस्तो कि यति बेला रवि लामिछानेको बयान अब नेपालकै सबैभन्दा कान्छो न्यायाधीश नीतिश राईकोमा बयान भइराखेको अवस्था छ। यो अवस्थामा धेरैजनाले चाहिँ विशेष गरी विरोधीहरू, रवि लामिछानेका विरोधीहरूले के भन्छ भने न्यायाधीशलाई चाहिँ रवि लामिछानेका पक्षधरहरूले रवि लामिछानेले चाहिँ पैसै खुवाइसक्यो, अब धरौटी लिनकै लागि यिनले पैसा खुवाइसक्यो भन्ने किसिमका आरोप पनि लगाए, त्यो किसिमको सम्भावना रहन्छ सर?
होइन, त्यो आरोपको यस्ता आरोपको कुनै सत्य छैन, आरोप लाग्छ नि, कान्छो र जेठो भनेर हुँदैन।
हजुर
पक्कै पनि एउटा चाहिँ के अरे कानुनी प्रक्रिया पुरा गरेर चाहिँ एउटा सक्षम लोकसेवा पास गरेर पढेर त्यहाँ पुग्नुभएको न्यायाधीश हो।
हजुर
उमेरमा युवा भए पनि उहाँ काबिलियत हुनुहुन्छ। त्यसले गर्दा उहाँले चाहिँ तथ्य र तथ्यको आधारमा फैसला गर्नुहुन्छ।
हजुर
युवा र बुढो भनेर केही फरक पर्दैन।
हजुर
त्यो पदीय मर्यादालाई कायम राखेर अदालतले हरेक नेपालमा हरेक यसो विषम परिस्थितिमा अदालतले विवेकपूर्ण न्याय फैसला गरेको छ।
हजुर।
त्यसले गर्दाखेरि त्यसमा केही फरक पर्दैन।
भनेपछि उमेर हेरेर न्याय ठिक हुन्न, न्यायिक सम्पादन हुन्न भन्न नसोचे हुन्छ होइन?
उमेर हेरेर गर्दैन। उहाँ योग्य न्यायाधीश हुनुहुन्छ, होइन, उहाँ योग्य न्यायाधीश हुनुहुन्छ, सबै आफ्नो शैक्षिक अरू चाहिँ सबै चाहिँ लोकसेवा सबै पास गरेर उहाँ त्यहाँ ठाउँमा पुग्नुभएको छ। त्यसले गर्दा कानुनको उहाँ विज्ञ पनि हो, नभए त त्यति उमेरमा त्यहाँ पुगिँदैन।
हजुर।
त्यसले गर्दाखेरि युवा भएर केही फरक पर्दैन। कानुनलाई तथ्य तथ्यको आधारमा छ, न्यायाधीश चाहिँ त्यही फैसला गर्नुहुन्छ, त्यसमा ढुक्क हुनुहोस्।
हस् सर, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, समय संवादको लागि धेरै धन्यवाद।
ल, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएको तपाईँलाई धन्यवाद छ। ल, नमस्ते।
नमस्कार।